कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। श्रीमद्भागवत महापुराण अन्तर्गत महात्म्यको पहिलो अध्याय संक्षिप्तमा यसरी वर्णन गरिन्छ। परात्पर परब्रह्म श्रीहरि राधाकृष्णको असीम कृपाद्वारा आज श्रीमद्भागवत साप्ताहिक आयोजनाका साथ यो सायंकालीन महात्म्यको प्रसङ्गमा अवस्थित छौँ सबैजना। अब यस महात्म्य प्रारम्भमा व्यासजीले मङ्गलाचरण गर्नुहुन्छ। कुनै पनि कर्म गर्नु पूर्व मङ्गलाचरण गर्ने बानी बसाल्यौँ भने कार्य सजिलै समाप्त हुन जान्छ। व्यासजी मङ्गलाचरण गर्दै भन्नुहुन्छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। भगवान तीन स्वरूप छन्। भगवानका तीन स्वरूपहरू छन्। ती हुन् सच्चित र आनन्दमय, जुन अवस्थामा पनि सत्य स्वरूप तेज ज्ञानमय स्वरूप हुनुहुन्छ। उहाँलाई कसैको ज्योतिको आवश्यक पर्दैन, स्वयं नै सबैलाई ज्योति दिनुभएको छ र उहाँका आनन्दमय स्वरूप हुनुहुन्छ। त्यसैले त सबै प्राणीमा उहाँको वास छ। मनुष्य, पशु, किरा समस्त प्राणीहरूलाई आफ्नो आफ्नो शरीर प्यारो हुन्छ र त्यही शरीरमा रम्छ। अर्थात् पशुलाई पशु योनि नै आनन्ददायक छ, मनुष्यलाई मनुष्य नै आनन्ददायक छ। त्यति मात्रै होइन, भगवानको नाम आनन्दकन्द हो। उहाँका कर्म पनि तीनवटा नै छन्, विश्वको उत्पत्ति गर्नेवाला, पालन गर्नेवाला अनि स्वयं संहार गर्नेवाला पनि परमात्मा परमेश्वर नै हुनुहुन्छ। फेरि समस्त जीवका तीन प्रकारका तापलाई नाश गर्नुहुन्छ। के के भन्दा आध्यात्मिक, आदिदैविक र आदि भौतिक। यस्ता भगवान श्रीकृष्णलाई एक्लै होइन, हामी सबैले वयं नुमः, हामी सबै नमस्कार प्रणाम गर्दछौँ। आफ्ना इष्टदेवको ध्यान र स्मरण गर्नु अनिवार्य छ। यहाँ गुरुको स्मरण गरिएको छ, जो सर्वभूत हृदय स्वरूप श्री शुकदेव मुनिलाई यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। उच्चारण गर्ने बेला यदा कदा जिब्रो लरबराइहाल्छ, यही भएर त बर्बाद हुन्छ। सरस्वतीको कृपा बेसरी चाहिन्छ, त्यो कमी नै छ। यहाँ श्री शुकदेवजीको जन्म र कर्म दिव्य छ, जसको यज्ञोपवीत संस्कार र अरू कुनै लौकिक र वैदिक कर्मको अवसर नै प्राप्त हुन पाएन। स्वयं एक्लै जन्मनु साथ सन्यास लिनलाई घरबाट हिँडेको देखेर व्यासजी अथवा पिताजी, शुकदेवका पिताजी विरहले व्याकुल हुँदै हे पुत्र हे पुत्र भन्दै पछि पछि जानुभयो। तर वनमा पुगेपछि छोरालाई देख्नु भएन, तर वृक्षबाट पुत्र पुत्र प्रतिध्वनि आएको थियो र व्यासीलाई ज्ञान भयो कोही पिता पनि पुत्र हुँदो रहेनछ। यस्ता समस्त सर्वभूत हृदय स्वरूप श्री शुकदेवजीलाई मेरो नमस्कार छ। श्रीमद्भागवत श्री कृष्ण चरित्रले ओतप्रोत छ, तर यहाँ यसमा राधाको नाम छैन, तर हामी राधा कृष्णको उपासना गर्छौँ। भागवतमा राधाको नाम नहुनुको कारण र श्री शुकदेवजीको जन्मको कथा म आफ्ना श्री गुरुजीका मुखारविन्दबाट सुने अनुसार वर्णन गर्न चाहन्छु। एक समय आफ्नो धाम गोलोकमा श्री राधा कृष्ण आफ्ना अष्टसखी र पञ्चसखाले युक्त हुनुहुन्थ्यो। त्यस समय एउटा सुगालाई उहाँहरूले पाल्नु भएको थियो। सो सुगा जुनै समय पनि श्री राधे श्री राधे राधा राधा राधे राधे राधा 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 राधे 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 मात्र भन्दथ्यो। त्यो सुगाले उसलाई एक दिन श्री राधाजीले बोलाएर भन्नुभयो, हे सुगा, अब मलाई खुसी पार्न मेरो कोही पार्न पर्दैन, मेरो होइन श्रीकृष्णको नाम जपेर यस नामको प्रचार सबै ठाउँमा गर भनेर जब राधा रानीले सुगालाई भन्नुहुन्छ, राधाजीले श्रीकृष्ण नामको मन्त्र दिएर प्रचार गर्न पृथ्वीमा पठाउनु भएको थियो। त्यो सुगा कैलाश पर्वतमा एउटा सुगाबाट जन्म लिन पुग्यो। त्यही अवसरमा कैलाश पर्वतमा भगवान शङ्कर नभएको मौका जानी नारदजी टुप्लुक्क श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 नारायणको धुनी गाउँदै गाउँदै त्यही धुनीमा रम्दै रम्दै टुप्लुक्क कैलाशमा पुग्नुभयो। पार्वतीजीले स्वागत सत्कार गरी राख्नुभयो नारद मुनिलाई र नारदजीले पार्वतीलाई सोध्नुहुन्छ, हे माताजी, भगवान शङ्करजीले हजुरलाई केही कुरा लुकाउनुहुन्छ कि सबै भन्नुहुन्छ? आज मलाई यो कुरा जान्ने इच्छा भयो भन्दा पार्वती भन्नुहुन्छ, हे मेरा स्वामीले आजसम्म केही कुरा मलाई लुकाउनु भएको छैन, सबै सबै कुरा मलाई भन्नुहुन्छ। नारदजीले भन्नुभयो, हजुरलाई सबै भने भनेर कति लुकाउनु हुँदो, हजुरलाई पत्तै छैन, हजुरलाई थाहा पत्तो नै भएन भन्दा पार्वतीजीले यस्तो हुनै सक्दैन, मेरा स्वामीले लुकाएको कुरा मलाई अब आजका दिनसम्म केही पनि थाहा पत्तो नै छैन। त्यसो भनिसकेपछि नारदजीले भन्नुहुन्छ, त्यसो भए एक कुरा सोधौँ त हजुरलाई, भन्नुहोस् न, भगवान शङ्करको गलामा नरमुण्डमाला किन लगाउनु भएको हो? जो जो भगवान शङ्करले भोलेनाथ भूतपतिनाथ हजुरका पति परमेश्वरले जो गलामा भिर्नु भएको मुण्डमाला छ त्यो किन लगाउनु भएको, यो कुरा हजुरलाई थाहा छ कि छैन भनेर जब सोधिसकेपछि पार्वती छक्क परेर यो त थाहा भएन भन्नुहुन्छ। नारदले भन्नुभयो, यो त एउटा सानो कुरा भयो, यस्ता कति छन् कति भन्दै उठेर हिँड्नुभयो। पार्वतीले रिसले कोप भवनमा गएर बस्नुहुन्छ। यता भोले बाबाले पार्वतीलाई नदेख्दा छक्क परी खोज्नुभयो। रिसाएकी पार्वतीलाई देखि के भयो भनी सोद्धा सबै कुरा भनेर यदि मैले सोधेको प्रश्नको उत्तर भन्नुहुन्छ भने मात्र हाम्रो सम्बन्ध अब अगाडि बढ्ला, नत्र भने उही त हो कुरो। ठुलो चित्त दुखेको छ मेरो, अब उपरान्तको हाम्रो सँगैको जीवन यापन गर्नु छ भने आज मलाई मेरो प्रश्नको उत्तर दिनुहोस् भन्दा भगवानले जे सोधे पनि उत्तर दिन्छु भनी बाचा कबल गरिसकेपछि पार्वतीले सोध्नुभयो, यी नरमुण्डमाला हजुरको गलामा जो छ हजुरले किन लगाउनु भएको हो भन्दा भगवान भन्नुहुन्छ, यी त तिमीलाई त्याग्न नसकेर तिम्रा जति जन्म हुँदै गए ती तिम्रो जन्म मृत्यु हुँदै गए, ती सबै शरीरका शिरलाई मैले त्याग्न नसकेर माला बनाइराखेको हुँ। तिम्रो प्यारले तिम्रो प्रीतिले मलाई छोड्न सकेन, त्यही भएर तिम्रो प्रीतिका निमित्त तिम्रो अनेक जन्म स्मरण रहोस् भन्नका निमित्त मैले तिम्रो नरमुण्ड माला बनाएर गलामा भिरेको हुँ। पार्वती अरू रिसले जोगिँदै म चाहिँ मरिराख्ने, हजुर चाहिँ मेरो शिरको माला बनाएर लाउँदै बस्ने, म चाहिँ किन मरे कि मरे हुने, हजुर चाहिँ कहिल्यै नमर्ने भन्दा भगवान भन्नुहुन्छ, मैले अमर कथा सुनेको छु, अमर कथा जानेको छु, म अमर छु। तिमीलाई अमर कथाको ज्ञान कति पनि नभएको कारणले गर्दा तिमी जन्मनु र मर्नुको चक्करमा परिरहेकी छौ भन्दा पार्वती भन्नुहुन्छ, त्यसो भए मलाई पनि अमर कथा सुनाएर अमर बनाउनुहोस् न त भनेर जिद्दी गर्दा एकान्त ठाउँ चाहिन्छ भनेर लाग्नुभयो र सबै जीवजन्तुलाई भगाई पार्वती आउनुभयो र भगवान शङ्करजीले एक रुखका फेदमुनि बसी आफ्नो डमरू बजाई डम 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 डमरू बजाई बचे कुचेका सबैलाई भगाउनुभयो र पार्वतीलाई यही भागवत रूपी अमृत पान गराउन लाग्नुभयो। यो अमर कथा हो, तर एक आसनमाबाट नउठी ननिदाई सुरुदेखि अन्तसम्म नियमपूर्वक सुन्दा मात्र अमर होइन्छ भनिराख्नुभयो। र आफू ध्यानमग्न भएर कथा भन्दा सुन्नेले सुनेर नसुनेको कसरी थाहा पाउने भन्दा पार्वतीले म बीच बीचमा ओम ओम भन्दै भन्दै जाउँला, ओम ओम भन्दै गरौँला भनी कथा प्रारम्भ गर्नुभयो भगवान शङ्कर भोलेनाथले। यता त्यो रुखमा सुगाको अन्डा थियो, त्यो फुटेर बच्चा बाहिर निस्कियो। सुरुदेखि कथा सुन्न थाल्यो। दशम स्कन्ध पुरा भई श्रीकृष्ण उद्धव संवाद प्रारम्भ भएको थियो। पहिलो, दोस्रो, तेस्रो स्कन्ध हुँदै दशम स्कन्ध समाप्त गरी जब एकादश स्कन्धमा भगवान श्रीकृष्ण र उद्धवको संवाद अथवा ज्ञानको चर्चा बढ्दै थियो, त्यही प्रसङ्गमा पार्वती निदाउनु भएछ र त्यो सुगाको बच्चाले अमर कथामा अलिकति बाँकी रह्यो भन्ने जानी पार्वतीको जस्तै स्वरमा भन्न थाल्यो, ओम, बीच बीचमा ओम ओम। शिवजीले अमर कथा सकी जयकार मनाउँदा पार्वती भन्नुहुन्छ, प्रभु अरू कथा भन्नु न त, लौ बर्बाद भइगयो। भगवानले कथा सकियो, तिमी कहाँ गएकी थियौ, कुन लोकमा कुन संसारमा पुगेकी थियौ भन्दा म प्रभु निदाएछु, बर्बाद गरिहाले मैले। जब पार्वतीले यो कुरा भन्नुभयो, त्यो भए त्यसो भए यो बीच बीचमा तिमी निदाउँदै गर्दा ओमकार कसले लगायो भनी माथि यसो शिर उठारेर हेर्नु भएको थियो भगवान शङ्कर। हेर्दा त सुगा देखेर यो सुगा अमर भएछ भनी त्रिशूल हातमा लिएर खेद्दै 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 जाँदा अघि अघि त्यो सुगा, पछि पछि त्रिशूल लिएर जटा फिजार्दै भगवान शङ्कर स्यासा र फ्याफ्या गर्दै अगाडि पछाडि अगाडि पछाडि दकुरेको दकुरे दकुरेको दकुरे गर्दा त्यो सुगा अगाडि अगाडि बढिरहेको छ। त्यही समयमा व्यासकी पत्नी बिटिका, ध्यान दिनुहोला, व्यासकी पत्नी के बिटिका स्नान गरेर केश सुकाउनका निमित्त घाम ताप्दै थिइन्। त्यही बेलामा गण्डकीका नदीका किनाराबाट अम्खारा तामाको कलशमा जल भरेर सूर्य नारायणतिर पूर्व फर्केर जल अर्पण गर्ने बेला वैदिक मन्त्र आकृष्णेन रजसा व्रतमानो इत्यादि मन्त्र उच्चारण गर्न लाग्नु भएको थियो। आकृष्णेन भन्दा आ गर्दा ठुलो मुख भयो। त्यही बेलामा त्यो भगवान शङ्करले लखाटेको सुगा उड्दै उड्दै आएर त्यही बिटिकाको मुखभित्र पसी गयो, मुखबाट पेटमा पुगी बस्यो। पछि संसारमा जन्म लिँदा मायाले घेर्छ भनी जन्म भएन, बाहिर निस्किए। शङ्करले ठटाउलान्, बाहिर निस्किए, मायाको प्रपञ्चमा फसिएला। संसारमा सबैलाई नछोडेको मायाले मलाई के बाँकी राख्ला भन्ने हेतु उद्देश्य राखेर मुखबाट अथवा त्यो पेटबाट उदरबाट त्यो बच्चा भनौँ त्यो सुगा बाहिर निस्किएन। पछि संसारमा जन्म लिँदा मायाले घेर्छ भनी जन्म भएन। 12 वर्षपछि पिताको आग्रहले बार बार अनुरोध गरेको कारणले मायाबाट नगर्ने अनुमति भगवान नारायणबाट प्राप्त भएको कारणले गर्दा उनीले 12 वर्षपछि जन्म लिएर कसैलाई नहेरी आफ्ना माता पिताको अनुहार पनि नहेरिकन वनतिर यात्रा गर्नुभयो। उहाँको नाम नै शुकदेव हो। यस्ता शुकदेवजी महामुनिले नै यो भागवत भन्नुभएकोले यो श्रीमद्भागवत राधाको नाम छैन, किनभने राधा शुकदेवजीकी गुरु हुनुहुन्छ, शुकदेवजीको गुरु हुनुहुन्छ। नीतिको कुराको नाम भन्ने अधिकार दिएको छैन, गुरुको नाम भन्ने अधिकार दिएको छैन। फेरि उहाँमा गुरुप्रति श्रद्धा थियो, गुरुको नामको एक अक्षरभन्दा नै उहाँलाई गुरुको समाधि लाग्दथ्यो। जब गुरुको स्मरण हुन्छ, गुरुको नाम उच्चारण हुन्छ, त्यो समाधि लागिहाल्दथ्यो शुकदेवलाई। त्यही भएर पनि शुकदेवले आफ्ना गुरुको नाम अथवा राधाको नाम कहिले उच्चारण गर्नु भएन। त्यही भएर भागवतमा राधा शब्द लेखिएको छैन अथवा उच्चारण गरिएको छैन। हामीले व्यवहारमा पनि यस्तो देख्न र सुन्न सक्छौँ। हामीले त्यस्ता व्यवहारहरू क्रियाकलापहरू गर्ने गर्छौँ। जुन वस्तु आफ्नो लागि अत्यन्तै प्रिय छ, प्यारो छ, त्यो वस्तु कुनामा लुकाएर राख्छौँ, गोप्य राख्छौँ, अर्काले नथाहा पाओस्, अर्काले नदेखोस् भन्ने भाव राखेका हुन्छौँ। त्यसरी नै हामीले पनि, त्यसरी नै शुकदेवले पनि आफ्ना राधा रानी प्यारी आफ्नो गुरुको नाम सदा सर्वदा लुकाएर राख्नुभएको प्यारो वस्तु लुकाएर राखिन्छ। 6 महिनासम्म लाग्थ्यो त्यो समाधि। त्यो 6 महिनासम्म समाधि लाग्ने भएको कारणले गर्दा पनि राधाको नाम नलेखिएको, उच्चारण नभएको। राशब्दोच्चारणेन मूर्छा षड्मासनावधि सुकोनोच्चारितं नाम सर्वदा प्रेम तत्परा, सर्वदा प्रेम तत्परा। यसरी शुकदेवजीले एक्लैको चरित्र गान गर्नुभएको छ। राधा कृष्णको सम्पूर्ण कथा र विवाह स्वयं ब्रह्माजीले भाण्डीरवटमा गराएको प्रसङ्ग गर्ग संहितामा विस्तृत वर्णन पाइन्छ। यस्ता श्री शुकदेव मुनिलाई बारम्बार नमस्कार, कोटि कोटि वन्दन प्रार्थना छ। नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि नामका ऋषिमुनिहरू कथारूपी अमृतपान गर्नका लागि सद्गुरुको प्रतीक्षामा हुनुहुन्थ्यो। सोही समय सुतजीको आगमन भयो। शौनकादिले स्वागत सत्कार गरी आसनमा बसाली प्रश्न गर्न थाल्नुभयो, हे गुरुदेव, हामी अज्ञान रूपी अन्धकारमा छौँ। हजुरसँग ज्ञान रूपी ज्योति र प्रकाश छ। त्यस ज्ञानले हाम्रो अन्धकारलाई कथाको सारले नाश गरिदिनुहोस्, हाम्रो अन्धकारलाई मेटाइदिनुहोस्। त्यो कथा भक्ति, ज्ञान र वैराग्यलाई बढाउनेवाला होस्, मायाबाट छुटकारा मिल्नेवाला होस्। यस कलियुगले गर्दा प्राय सबै जीव आसुरी स्वभावका बनेका छन्। त्यस्तालाई श्रेष्ठ र दैवी शक्ति सम्पन्न बनाउने उपाय के छ? श्रेयभन्दा श्रेय साधन र श्रीकृष्णलाई प्राप्त गर्ने साधन यस समय हामी सुन्न चाहन्छौँ। चिन्तामणिले लोक संसारमा सुख दिन्छ, कल्पवृक्षले स्वर्गमा सुख दिन्छ भने गुरु प्रसन्न हुनुभयो भने ठुला ठुला योगीहरूलाई पनि दुर्लभ वैकुण्ठ लोक प्रदान गरिन्छ। त्यसैले हे गुरुदेव, हामी हजुरका शरणमा छौँ। शरणमा परेकालाई मरण नगरी बक्सियोस्, हाम्रो कृपा हामीलाई कृपा गरी बक्सियोस्। यसरी गरेको प्रश्नको सुतजीले प्रशंसा गर्नुभयो कि हे शौनक हो, तिमीहरूको हृदयमा भगवान प्रति प्रेम छ, त्यसैले म विचार गरेर सम्पूर्ण सिद्धान्तको निष्कर्ष सुनाउँछु। जसले जन्म मृत्युको भयलाई नाश गर्छ, कालरूपी सर्पका मुखमा भएका व्यक्तिका लागि श्रीमद्भागवत शास्त्र कलियुगमा किरण तेजका साथ भाषित छ। मनलाई शुद्ध गर्न यसभन्दा अरू साधनले असम्भव छ। फेरि धेरै जन्मको पुण्य भाग्यको उदय भएको छ भने मात्र यो कथा श्रवण गर्ने अवसर प्राप्त हुन्छ, नत्र कथा सुन्न, पुराण लगाउन मन नै लाग्दै लाग्दैन, भजनमा जान मन लाग्दैन, कथा सुन्न मन लाग्दैन, भगवानका चरित्र हेर्न मन लाग्दैन, भगवानका कुनै पनि विषयवस्तु मन आँखा कानले अग्राह्य गर्दै गर्दैन, किनभने कल्मष छ मन, पापको घैँटोले त्यसलाई बेरिरहेको छ, पापको घैँटोमा त्यो मान्छे मनुवा बसिरहेको छ। त्यही कारणले जब शुकदेवजीले राजा परीक्षितलाई गंगा किनारमा सुनाउन लाग्दा स्वर्गबाट देवताहरू अमृतको कलश लिएर आएर शुकदेवजीसँग भने, हामीलाई यो भागवत कथारूपी अमृत सुनाइदिनुहोस्, राजालाई यो हाम्रो घडाको अमृत पिलाइदिनुहोस्, अमृत पिए भने 7 दिनमा यिनको मृत्यु हुँदैन भनेर आएका थिए। शुकदेवजीले विचार गर्नुभयो, देवताहरूमा श्रद्धा र भाव रहेनछ, यी त अभिमानी रहेछन्, भागवतको कथा किन्न आएका रहेछन्, जबकि यो कथाको कोही किमत नै छैन, यो किनेर पाइनेवाला होइन, यो पाउनका निमित्त श्रद्धा, मति, बुद्धि, भक्ति र प्रेम चाहिन्छ। यो त जसमा श्रद्धा छ उसलाई मात्र सुन्ने अधिकार छ। तिमीहरू अभिमानीले सुन्न पाउँदै पाउँदैनौ। आफ्नो ठाउँमा आफ्नो इलाकामा जहाँबाट आएका हौ त्यहीँ फर्केर जाओ। यो कथा अमृत कहाँ, त्यो तुच्छ अमृत कहाँ? यो कथा सुन्न अमृत नली श्रद्धा लिएर आएका भए म सुनाउने थिएँ, अब म सुनाउँदिन, जाओ भनी आफ्ना स्थान पठाएर राजालाई 7 दिनसम्म यो भागवत सुनाए। पछि सुन्दर विमान आयो र राजा परीक्षित मुक्त भएर भगवत धाम जानुभयो। यस्तो देखेर ब्रह्माजीले एउटा तराजु लिएर 17 पुराण एउटा पल्लामा र श्रीमद्भागवत महापुराण एउटा पल्लामा राखेर तौलिँदा भागवत राखेको पल्ला भारी भयो र अरू 17 पुराण राखेको पल्ला हल्का भएर माथि उठ्यो।
यो भागवतको गहकिलोपना र महत्त्वदेखि ऋषिमुनि सबै सम्पूर्ण छक्क परे, अल्लमल्ल परे। एकपट्टि 17वटा पुराण छ, एकपट्टि एउटा भागवत मात्रै पुराण छ। त्यो एउटा भागवत पुराण गरुङ्गो, अरू सबै हल्का भएर माथि उठ्न गयो। यस्तो श्रीमद्भागवत महापुराण सर्वप्रथम नारायणले ब्रह्माजीलाई सुनाउनु भएको थियो, ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको थियो, नारदजीले वेदव्यासलाई सुनाउनु भएको थियो, वेदव्यासले सुखदेवजीलाई सुनाउनु भएको थियो। त्यही सुखदेवले पुनः राजा परीक्षितलाई सुनाउनु भएको प्रसङ्ग छ। तर ती नारदजीलाई भागवतको विधि विधान समस्त सबै न सनत कुमारले सुनाउनु भएको हो। यस्तो वचन सुतजीका मुखारविन्दबाट सुनि शौनकादिले प्रश्न गर्नुभयो कि लोक विग्रह मुक्त नारदजीले कसरी कहाँ बसेर सनकादिहरूका मुखारविन्दबाट कथा सुन्नुभयो? नारदजी त कहिल्यै एक ठाउँ बस्नुहुन्न थियो। यो प्रसङ्ग विस्तारपूर्वक सुन्न पाऊँ भनी प्रश्न गर्दा सुतजी आज्ञा गर्नुहुन्छ। एकदा हि विशालायां चत्वार ऋषयो मला सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम्। सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम्। यसमा म एक भक्तियुक्त कथा भन्छु, सुन्नुहोस्। एक समय विशालपुरीमा यी चारजना सनक, सनन्दन, सनातन र सनत कुमार, ख्याल गर्नुहोला, ध्यान दिनुहोला, दिमागमा राखिरहनुहोला को को भन्दा यी चार महामुनिहरू सनक, सनन्दन, सनातन र सनत कुमार ऋषिहरू सत्सङ्ग गर्नका निमित्त बस्नुभएको थियो। त्यसै समय उहाँ नारदजी दौडदै आउनुभयो। ऋषिहरूले देखेर सोध्नुभयो, कथम ब्रह्मन् दीनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। कथम ब्रह्मन् दीनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हे ब्रह्मपुत्र नारद, हजुरलाई के को यस्तो ठुलो चिन्ता पर्यो र दुखी देखिनुहुन्छ? कहाँबाट यति चाँडो र कहाँसम्म हिँड्नु भएको हो? यति हतार हतार गरिकन कोही गृहस्थीको सम्पत्ति नोक्सान भएर त्यही चिन्तामा कुदे जस्तो हजुरलाई के भयो? कसैको घरबारमा आगो लागेको जस्तो घरमालिकको अवस्था हजुरको अनुहारले बताइरहेको छ। तपाईँले यस्तो चिन्ता लिनुपर्ने त थिएन। यसो भनी सोद्धा नारदजी भन्नुहुन्छ, ऋषिवर, म पृथ्वीमा नघुमेको स्थान कहीँ छैन, तर मनलाई शान्त दिने स्थान कहीँ भेटिन। हे ऋषिवर, म पृथ्वीमा नघुमेको कुनै ठाउँ छैन। सूर्य जहाँ जहाँ पुग्न सक्छन् त्यो छेउछाउमा म पुग्न सकेको छु, पुगेर आएको छु। तर जुन ठाउँमा गए पनि मेरो मन शान्त दिने स्थान कहीँ पनि भेटिन। काशी पनि म पुगेँ, पुष्कर, प्रयाग, गोदावरी, श्रीरङ्ग, सेतुबन्ध, हरिक्षेत्र, कुरुक्षेत्र, यी सबै ठाउँमा पनि मन शान्त भएन। जहाँ धर्म हुन्छ, जहाँ भजन हुन्छ, जहाँ साधु र सन्त, भक्त र भक्तिनीहरूको वास हुन्छ, जहाँ शालिग्रामको निवास छ, त्यस्तो ठाउँमा पनि मेरो मन शान्त हुन सकेन। किनकि धर्मलाई कलियुगले मित्र बनाएर राखेको छ। त्यसैले सत्य, तप, दया, दान सबै लोप भएछन्। केवल मानवले आफ्नो पेट पाल्न पाए भने म ठुलो हुँ भन्ने भएका रहेछन्। नाम एक थोक छ तर काम ठिक उल्टो छ। हेर्नुहोस् त, बर्बाद छ। नाम एक थोक छ तर काम भने ठ्याक्कै उल्टो छ। सन्यासीले घर छोड्न सकेनन्, विरक्तले परिग्रह धेरै गरे, कुनै आश्रममा रहेनन्, योगी सिद्ध ज्ञानी रहेनन्। यसरी कलिरूपी दावानलले धर्मका साधनलाई भस्म गरिदिए। यस्ता कलिका दोष हेर्दै जाँदा यमुना किनारमा पुगे। त्यहाँ भगवान श्री हरिको लीला भइसकेको रहेछ। त्यहाँ मैले एक आश्चर्य देखेँ। एउटी सुन्दरी तरुण अवस्थाकी स्त्री दुखी र नजिकै दुईवटा वृद्ध छोराहरू लडिरहेका छन्। ती स्त्रीलाई सयौं स्त्रीहरूले सेवा गर्दा पनि मनमा शान्ति छैन। टाढैबाट नारदजी आएको देखि उनीहरूले आत्तिएर भन्न लागे, भो भो साधो क्षणं तिष्ठ स मच्चिन्तामपि नास्ति।
भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय। दर्शनं तव लोकस्य, दर्शनं तव लोकस्य सर्वथा गहरं परं, सर्वथा गहरं परं। हे महात्माजी, एकछिन बस्नुहोस् न, मेरो चिन्ता नाश गर्नुहोस् न। हजुरहरू जस्ता महात्माको दर्शन समस्त पाप राशिलाई नाश गर्नेवाला हुन्छ। जब मनुष्यको भाग्यको उदय हुन्छ तब हजुरहरू जस्ता महापुरुष पुरुषहरूको दर्शन प्राप्त हुन्छ। आज मेरो भाग्यको उदय भएछ, केही वचन भनेर मेरो दुःखलाई शान्त गरिदिनुहोस् न। यस्ता दीन वचन सुनेर नारदजी भन्नुहुन्छ, हे देवी, तिमी को हौ? यी तिम्रो सेवा गर्ने को हुन्? तिमी फेरि तिमीलाई के को चिन्ता परेको हो? सबै कुरा मलाई सुनाऊ भन्दा युवतीले भन्दछिन् नारद मुनिलाई, अहं भक्तिति ख्याता, अहं भक्तिरिति ख्याता, इमौ इमौ मे तनयौ मतौ, इमौ मे तनयौ मतौ। ज्ञान वैराग्य नामानि, ज्ञान वैराग्य नामानौ, कालयोगेन जर्जरौ। ज्ञान वैराग्य नामानौ, कालयोगेन जर्जरौ। हे नारदजी, मेरो नाम भक्ति हो। हे नारदजी, मेरो नाम भक्ति हो। यी सुतेका दुईवटा मेरा छोरा हुन्। यिनको नाम, एउटाको नाम ज्ञान हो, एउटाको नाम वैराग्य हो। म द्रविड देशमा जन्मिएँ। हजुरलाई लाग्न सक्छ म कहाँ जन्मिएको हुँ भनेर। म द्रविड देशमा जन्मिएँ, कर्नाटकमा हुर्किएँ बढेँ, गुजरातमा जाँदा म बुढी भएँ र त्यस स्थानलाई छोडेर यस वृन्दावनमा आएपछि म जन्मिएको द्रविड देशमा भए पनि हुर्कनु बढ्नु यावत जीवनका चक्रहरू चल्दै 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 म आज यो वृन्दावनमा आइसकेको छु। म त युवती भएँ, तर मेरा यी छोरा वृद्ध भए। यो कारण के हो? त्यसैले मेरो यी दुई गङ्गा र यमुना सरस्वतीले मूर्तिमान भएर सेवा गर्दा पनि हेर्नुहोस् त, मेरा वरिपरि गङ्गा यमुना र सरस्वतीले सेवा गरिरहेका छन्, तर मेरो मनमा सुख छैन। यी छोराहरू बुढा भएकाले यो स्थान पनि छोडेर अन्यत्र नै जाउँ कि जस्तो लाग्दैछ। माता तरुणी तर पुत्र वृद्ध भएकाले म ज्यादै चिन्तित छु, उल्टो भइराखेको छ। माता भने तरुणी, छोरा भने वृद्ध छन्। एउटा नेपालीमा गीत छ, आमा भन्दा छोरी तरुणी। यो त सामान्य कुरा हो। छोरी भन्दा आमा तरुणी, छोरी भन्दा आमा तरुणी। लिपस्टिक पाउडरले गीत मैले त्यति जान्दिनँ, तर भन्न खोजेको के भन्दा आमा बुढी भएर छोराहरू तरुणा हुन पर्ने, बलवान हुन पर्ने, तर उल्टो भइरहेको छ वृन्दावनको त्यो नगरीमा। कसले भन्दैछिन् नारद मुनिलाई भन्दा भक्ति माताले आफ्नो अवस्था, दूर दूर अवस्था, पीडाको अवस्था बताइरहेकी छिन्। नारदजीले केही क्षण ध्यान गरी सोचेर भन्नुहुन्छ, हे भक्ति, यो समय नै यस्तो छ, कलियुगले गर्दा यस्तो भएको हो। यो दारुण कलियुगले, यो कलिले योगका मार्ग लुप्त भएका छन्। तिम्रा पुत्रलाई पनि यही कलिका प्रभावले हो। तर वृन्दावनलाई धन्य छ जहाँ भक्ति यति निश्चिन्त भएर बस्न सक्छिन्। हे भक्ति, यसमा कसैलाई दोष नदेऊ, यो त युगको धर्म नै हो। भगवत चिन्तन गर, सबै ठिक हुन्छ। यस्ता नारदजीका वचन सुनि भक्ति भन्छिन्, हे देवर्षि, हजुर धन्य हुनुहुन्छ, मेरो ठुलो सौभाग्य थियो, त्यसैले हजुरको दर्शन पाएँ। संसारमा साधु महात्माको दर्शन नै सबै कल्याणको कारक हुन्छ। त्यसैले जयति जयति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलस्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि, सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। जसको एकपल्टको उपदेशले कयादु पुत्र प्रहलादजीले मायामाथि विजय प्राप्त गर्नुभयो। ध्रुवले हजुरकै कृपाले ध्रुवलोक प्राप्त गर्नुभयो। यस्ता ब्रह्मपुत्र सम्पूर्णका कुशल पात्रनाजीलाई म नमस्कार गर्दछु भनी भक्ति निश्चिन्त हुनुभयो। अब नारदजी के गर्नुहुन्छ अर्को अध्यायमा सुन्नेछौँ। आजलाई अहिलेलाई अस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि सदा सर्वदा प्राप्त भइरहोस्। हजुरहरूले कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। नारायण हरि हरि।